ल एकछिन है साथीहरू, एकछिन है, एकछिन प्लिज, मेरो कुरा 2 मिनट सुनेर दिनुहोस् प्लिज, 2 मिनट सुनेर दिनुहोस् प्लिज प्लिज प्लिज। अब गीत रेकर्ड गर्नलाई, गीत बनाउनलाई हामीले रेकर्डिङ स्टुडियोमा जानु परेन। आफ्नै शब्दमा विभिन्न थरीका गीतहरू, धुन पनि कति मिठो, आहा, चाहे त्यो गीत ऱ्याप नै किन होस्, आधुनिक नै किन होस्, लोकगीत, देउडा, जस्तो सुकै गीत पनि हजुरले बनाउन सक्नुहुन्छ आफ्नो स्टाइलमा, आफ्नो शब्दमा। विश्वास लाग्यो? विश्वास लाग्यो तपाईँलाई? विश्वास लाग्यो? विश्वास लागेन है, लागेन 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 भने तपाईँहरू एकछिन यो गीत सुन्नुहोस् त।
म प्रवासी सम्झनामा भासिएर बाँचिरहेछु, आँसु पुछ्दै हाँस्ने मान्छे भएर बसिरहेछु। कामको पसिना भित्र घरको माया भेटिन्छ, देश फिर्ता फर्कने सपना मुटुमा मात्रै अड्किन्छ।
आहा, कस्तो लाग्यो हजुरलाई? खतरा बवाल दामी छ नि है गीत। मलाई चाहिँ खतरा बवाल लाग्यो। यो गीत कसले बनाएको? कुन कलाकारले गाएको? कसैले गाएको होइन साथीहरू, यो गीत मैले बनाएको, मैले गाएको पनि होइन। सबै काम एआईको, अलिकति थोरै शब्द चाहिँ मैले त्यसमा थपेको थिएँ, त्यति काम हो। ल हेर्नुहोस् त, यस्तो बवाल, यस्तो बवाल गीत बनाएर दिन्छ एउटा एआईले। हेर्नुहोस् त कस्तो जमाना आयो यार। बिहानदेखि म सोचेको सोचैछु, सोचेको सोचैछु, मेरो यहाँ दिमाग खराब भइसक्यो, यस्तो पनि हुने रहेछ भनेर। हेर्नुहोस् त साथीहरू, यो गीतको धुन कति मिठो छ, सुर पनि भोकल पनि कति मिठो, आहा कति सुरिलो छ है। अचम्म, म अहिले पनि अचम्म परेको छु कि साथीहरू। मैले आज बिहान भर्खरै बनाएको त्यो गीत सुन्दा सुन्दा मैले त 10 चोटि सुनेको सुनेछु साथीहरू यो गीत। हेर्नुहोस् त, आफ्नो थरी थरीमा चाहिँ अब गीत बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि साथीहरू है। ल यो भिडियो हजुरलाई कस्तो लाग्यो र यो गीत पनि हजुरलाई कस्तो लाग्यो, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया तपाईँहरूले तलको कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। ल जानुभन्दा अगाडि एउटा लाइक चाहिँ थिचेर जानु होला है त साथीहरू। ओके ल।